नन्दिनी शोक महाकाव्य सप्तम सर्ग उपसर्ग 50 अधिकार। मेरो हात समाएर मोही खान्छिन् यदा कदा, सुत्ने बेला भए आऊ आऊ भन्छिन् नि सर्वदा। महान मान्छे भए हुन्थ्यो महाकाव्य महत्वको, सानाको अधिकारै हो भन्दछु भवितव्यको। कोरोनाले कुनै भेद गर्दैन जीवनै लिन, किन मान्छे भई गर्छौ बेवास्ता सानोको दिन। गच्छेले नै दिएको यो दान वा बलिदान हो, यथाशक्ति दिई भक्ति गइन् यो बहुमूल्य हो। मनै ईश्वर मानेर बेरिन लतिका सरी, नलेखौँ कसरी मैले सुषुम्ना बीचमा पसी। पत्नी हुन् शक्ति हुन् मेरी, भक्ति गर्छु म भुल्दिन, ईश्वरी हुन् म मान्छे हुँ, मान्छेको गर्छु पूजन। अहिले आई भयो ज्ञान, किन जान्थे सती हुन, बिछोडको पराकाष्ठा यसैमा व्यक्ति यो किन। अस्तुलाई समाएर घुमे यो नवजीवन, सतीको सबली घुम्ने शिवको धन्य जीवन। देखावटी हुँदै हैन प्यार यो आत्म आत्मको, महाकाव्य चढाएर मेरो प्राण कृतार्थ भो। भन्नुहुन्न कसैले नि पत्नी त तुच्छ पात्र हो, पत्नीको महिमालाई यो काव्य तुच्छ मात्र हो। पश्चाताप प्रमाणै के म दिउँ ज्ञान पाठक, कृतार्थ छु म त अहिले महाकाव्य विधायक। नन्दा हुन् नरकी आमा प्रकृति सर्वव्याप्त छिन्, संसर्ग उनको पाई म चम्के उनी धन्य छिन्। स्क्वाट जस्तै थियो सानी नारी अस्तित्वकी धनी, तिमी आफै महाकाव्य लेख्न हुन्न र जीवनी। आयु हो वायुको खेल कसको के गति हुन्छ र, यथाशक्य गरौँ प्यार बाँचेसम्म निरन्तर। आमाको यादमा छोरा कृतार्थ हुनुपर्दछ, छोराछोरी र आमाको सम्बन्ध फल्नु पर्दछ। कुलको माथिको सीमा तथा सन्तानको गति अविच्छिन्न बनाएमा रहन्छ काल सङ्गति। नारीको जात नन्दा हुन् पूजनीय अवश्य छिन्, माता नै सृष्टिकर्ता हुन् देवता पनि भन्दछन्। वामाङ्गी नै बनाएर नारीको मानमर्दन भयो कि यो भयैले नै उनैमा दिन्छु गर्दन। आमा छोरी तथा बहिनी अर्धाङ्गिनी हजारमा, नाता लाएर नारीले बाँधेकी छिन् बजारमा। नाना रूप लिई गर्छौ प्रियको अनुशासन, मेरी हाकिम हौ नारी सेवा यो अनुबन्धन। ज्ञान वा अनजानैमा मैलाई खोज्दछौ प्रिया, मेरो पनि कुनै स्थान सृष्टिमा छ गरे क्रिया। चाक्री यो परचक्रीको हैन नन्दा स्वयंवरा, सुतेमा पनि छामेर किन खोज्छौ कठैबरा। गुलाफ फूल चोरेर दिन्छौ नि किन नन्दिनी, हात कोपेर काँडाले रातै छ देख्दिनौ पनि। कारुणिक यही कार्य दोहोरिन्छ निरन्तर, रातमा नै उठी छाम्छौ छ कि गो यो परात्पर। रामायण हुँदै हैन यो हाम्रै इतिहास हो, कथा धेरै कहाँ लेखौँ महाकाव्य समान भो। महाकाव्य भए के भो सानाको हुनुहुन्न र, अधिकार सके लेख्न सानाको पनि हुन्न र। काखमा यो तपाईँको शिशुको रूपमा गयो, हामी वृद्ध दुवैको यो काव्यमा जीवनी भयो। हामी वृद्ध दुवैको यो काव्यमा जीवनी भयो।